चाणक्य नीति पहिलो नम्बरमा के छ भने शिक्षा सबैभन्दा ठुलो सम्पत्ति हो। शिक्षा नै सबैभन्दा ठुलो सम्पत्ति हो, किनभने शिक्षा बिना अहिले केही पनि हुँदैन। शिक्षा कसैले चोरेर पनि लान सक्दैन, नमरुन्जेलसम्म काम लागिरहेको छ। त्यही भएर शिक्षा उनले पहिलो नम्बरमा राखेका छन्। दोस्रो नम्बरमा कार्य सुरु गर्नु अघि तीन कुरा विचार गर्नुहोस्। कुनै पनि कार्य भनेको छ, कुनै पनि कार्य सुरु गर्नु अघि त्यसको उद्देश्य, परिणाम र सफलताको सम्भावना विचार गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा छ अग्नि, ऋण र शत्रु कहिले बाँकी नराख्नुहोस्। अग्नि बाँकी राख्यो भने तपाईँलाई ठुलो आगो बल्न सक्छ, अलिकति हावाहुरीले गरेर चाहिँ ठुलो घर जलाउन सक्छ अथवा गाउँलाई जलाउन सक्छ। ऋण राख्नुभयो भने त्यो ऋण बढ्दै जान्छ, तिर्न सकिँदैन, ऋणको ब्याज बढेका बढै गर्छ। झन् मिटर ब्याजीको फन्दामा पर्नु भने त झन् बढ्छ। अनि तेस्रो नम्बर भनेको शत्रु, अग्नि, ऋण र शत्रु कहिल्यै बाँकी नराख्नु। शत्रु भनेपछि शत्रु छ भने पनि त्योसँग कि त सम्बन्ध राम्रो बनाउनुहोस्, मित्रता गर्नुहोस्, कि त त्यो शत्रुलाई कारबाही गर्ने अथवा कानुनीतिर बाटो लाग्नुहोस्, फेरि काटमार गर्नुहोस् भनेको होइन है। धन्यवाद।